साथीहरु, नेपालबाट फेसबुकमा पे आउट सेटअप कसरी गर्ने त? मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु है त। पछिल्लो समयमा धेरैजना साथीले मलाई सोधिराख्नुहुन्छ, सर नेपालको ब्याङ्क अकाउन्ट हाल्न हुन्छ कि नै, अनि नेपालबाट पे आउट सेटअप कसरी गराउने भनेर सोधिराख्नुहुन्छ। मैले फाइनली धेरै भिडियो बनाइसकेको छु, तर पनि यो भिडियो तपाईको लागि हो जसले नेपालबाट पे आउट सेटअप गर्न खोजिराख्नु भएको छ उहाँहरूको लागि है त। सो म ढिलो गर्दैन साथीहरू, भिडियो लामो हुन सक्छ, त्यसैले गर्दा यो भिडियो चाहिँ तपाईलाई इम्पोर्टेन्ट काम लाग्ने भिडियो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि चाहिँ तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गरेर जोडिनुहोला। म भिडियो सुरु गरिहाल्छु। नेपालबाट पे आउट सेटअप कसरी गर्ने यी सबै कुराहरू म तपाईहरूलाई भिडियो यहाँनिर तपाईले मोबाइलको स्क्रिन सेयरमा सिकाउँदै तपाईहरूलाई के के डकुमेन्ट चाहिन्छ त्यो पनि म तपाईहरूलाई पुरै जानकारी दिने नै छु है त। सो भिडियो सुरु गरौँ साथीहरू है त। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूले पे आउट सेटअपमा यसरी क्लिक गरिदिनु भयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम अनि last name, date of birth, country भनेको छ। अब यसमा तपाईँले तपाईँको पहिलो नाम हालिदिने, त्यसपछि लास्ट नेम हालिदिने, बिचको नाम छ भने त्यो बिचको नामलाई अहिले हाल्नु पर्दैन है त। अनि डेट अफ बर्थ हालिदिने, कन्ट्री हालिदिने। अब यहाँनिर धेरैजना साथीले के भन्नुहुन्छ भनेपछि मेरो फेसबुकको नाम अर्कै छ, त्यही नाम हाल्ने हो कि जे डकुमेन्टमा नाम छ त्यो हाल्ने होला भनिराख्नुहुन्छ। तपाईँको जे डकुमेन्टमा छ, जे डेट अफ बर्थ छ डकुमेन्टमा त्यही नै हाल्नुपर्छ, त्यो बाहेक तपाईँले अरू चाहिँ हाल्न मिल्दैन त साथीहरू। अब त्यसको लागि यहाँनिर म यो यहाँनिर चाहिँ फर्म भर्छु, भरिसकेपछि अर्को नेक्स्ट स्टेपमा जान्छु। तपाईँले यो बुझिसक्नुभयो होला है त। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नाम अनि त्यसपछि लास्ट नेम, त्यसपछि डेट अफ बर्थ र कन्ट्री मैले यहाँनिर हालिसकेको छु। अब यति हालिसके पश्चात तपाईँहरूले नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर म नेक्स्ट गरिदिन्छु है त। अब यो नेक्स्ट गरिसके पश्चात साथीहरू 2 नम्बरमा रहेको छ यहाँनिर कन्ट्री अटोमेटिकली यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। अब यहाँनिर बिजनेस टाइपमा तपाईँले मिस्टेक गर्नु हुँदैन, धेरैजना साथीले यहाँनिर बिजनेस टाइपमा मिस्टेक गरिदिनुहुन्छ है त। अब यहाँनिर तपाईँहरू सिधै यहाँनिर यो आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने 1 2 3 4 5 6 7 8वटा यहाँनिर अप्सनहरू रहेका छन्। यसमा तपाईँले केही पनि गर्नु पर्दैन। सबैभन्दा पहिला चाहिँ माथि तपाईँले इन्डिभिजुअल सोले भनेरमा चाहिँ यसरी क्लिक गर्नु, किन भन्दा यो भनेको चाहिँ आफ्नो पर्सनल हो है त साथीहरू। त्यसैले गर्दा यहाँनिर तपाईँले चाहिँ यसरी यहाँनिर नेक्स्ट गरिदिनु होला, यसरी नेक्स्ट गरिदिनु। अब यहाँनिर नेक्स्ट गरिसके पश्चात यहाँनिर हामीले डिटेल्सहरू हाल्नुपर्छ। म तपाईँलाई जानकारी दिइहालेँ त। यहाँनिर पहिलो नाम भइसकेको छ। अब तपाईँको यहाँनिर जस्तै मैले तपाईँलाई एउटा बुझाउन खोजिरहेको यहाँनिर जस्तै राकेश अनि त्यसपछि यहाँनिर बहादुर केसी भइदिएको भए चाहिँ तपाईँको यस्तै छ, बहादुर छ, बिचमा यहाँ तपाईँको मिडल नेम छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर अब चाहिँ हाल्न सक्नुहुनेछ। यदि छैन भने तपाईँले यस्तै राख्न सक्नुहुनेछ है त। अब यहाँनिर प्राइमेरी एड्रेस भनेको छ तपाईँको यहाँनिर गाउँपालिका कुन हो, कति नम्बर वडा हो, अनि त्यसपछि कुन टोल हो अनि कुन जिल्ला हो त्यो मजाले यहाँनिर लेख्न सक्नुहुन्छ। त्यसपछि सिटी भनेको तपाईँको बजार कहाँ हो, गाउँपालिकाकै बजार कहाँ हो त्यो यहाँनिर फिलअप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर स्टेट प्रोभिन्सी भनेको छ तपाईँको अञ्चल वा तपाईँको प्रदेश कुन हो त्यो हाल्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर जिप यानि कि पोस्टल कोड भनेको छ तपाईँको गाउँपालिकाको जे माथि एड्रेस हाल्नुहुन्छ नि त्यसलाई नै कपी गरेर तपाईँको गुगल क्रोममा गएर त्यसपछि पोस्टल कोड भनेर हालिदिनु भयो भने चाहिँ तपाईँको गाउँपालिका के हो त्यो नाम राख्ने, अनि त्यसपछि पोस्टल कोड भन्नुभयो भने तपाईँको पोस्टल कोड आइहाल्छ, त्यसलाई यहाँनिर तपाईँले हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चलाइरहेको फोन नम्बर है त, ताकि मोबाइलमा म्यासेज आउने चलाइरहेको नम्बर राख्न सक्नुहुन्छ, नम्बर जसको राख्दा पनि हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ इमेल, इमेलमा चाहिँ तपाईँले चलाइरहेको इमेल, सकभर फेसबुकमा जे इमेल हाल्नुभएको छ नि त्यो तपाईँको जिमेल छ भने त्यही जिमेललाई तपाईँले युज गर्न सक्नुहुनेछ। किनभने तपाईँको कारोबार भएको त्यहाँनिर पेमेन्ट भएको नभएको सबै त्यहाँनिर इमेलमा मेल आउँछ है त। अनि त्यसपछि यहाँनिर ट्याक्स आइडी भन्नेको छ। यो ट्याक्स आइडीमा चाहिँ तपाईँको पान कार्ड छ कि नै है त, पान कार्ड आइडी यानि कि ट्याक्स आइडी छ भने ट्याक्स आइडी, छैन भने तपाईँको पासपोर्ट नम्बर छ भने मजाले पासपोर्ट नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि यो भ्याट रजिस्टर भनेको छ, यसमा चाहिँ तपाईँले केही पनि हाल्नु पर्दैन, यसलाई यस्तै छोडिदिनु होला। त्यसपछि यहाँनिर यसमा टिक गरेर तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। अब म यहाँ फिलअप गर्छु, गरिसकेपछि अर्को स्टेपमा म तपाईँलाई सिकाउँछु है त। साथीहरू यहाँनिर मैले पुरै डिटेल्स हालिसकेको छु। अब त्यसपछि तपाईँहरूले के गर्नुहोस् भनेपछि तल देख्न सक्नुहुन्छ बाई चेकिङमा यसरी टिक लगाइदिनु होला। यहाँनिर म टिक लगाइदिन्छु, यहाँनिर मैले टिक लगाइदिएँ। टिक लगाइसके पश्चात यहाँनिर सिम्पली तपाईँहरूले नेक्स्ट गरिदिनु होला। अब यति गरिसके पश्चात साथीहरू अब हाम्रो अर्को स्टेप भनेको चाहिँ यहाँनिर ब्याङ्क अकाउन्ट एड गर्नुपर्ने हुन्छ है त। अब यसको लागि चाहिँ तपाईँले यहाँनिर म्यान्डरली ब्याङ्क अकाउन्ट भनेर यसरी यहाँनिर यो उसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर म यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ जो डिटेल्स आइसकेको छ। अब यहाँनिर तपाईँले के कुरा बुझ्नुहोस् भनेपछि धेरैजना साथीले जसको बिजनेस ओनर नाम अर्कैको हाल्ने, अर्कैको ब्याङ्क अकाउन्ट हाल्न मिल्छ कि नै भनिराख्नु भएको थियो, त्यो हाल्न चाहिँ तपाईँहरूलाई म यहाँनिर जानकारी दिन्छु, मजाले मिल्छ। त्यसको लागि तपाईँहरू यहाँनिर देख्न सक्छ need to use different bank account you under डिफ्रेन्ट नेम भनेको छ। अब तपाईँले अर्कोको नाम पनि हाल्न सक्नुहुन्छ, तर त्यो हालेको खण्डमा के हुन्छ भने साथीहरू भेरिफाई आइडेन्टिटी, भेरिफाई डकुमेन्ट माग्न सक्छ। सकभर तपाईँले चाहिँ जसकै यता बिजनेस ओनर नाम बनाइरहेको छ त्यो साथीको नै, त्यो व्यक्तिको नै तपाईँले अकाउन्ट नम्बर हाल्न सक्नुहुन्छ है। अब तपाईँहरूले स्विफ्ट कोड हाल्नुपर्ने हुन्छ। स्विफ्ट कोड कसरी लिने भन्नुहुन्छ भने तपाईँ गुगल क्रोममा गएर चाहिँ कुन ब्याङ्क हो, जस्तै ग्लोबल आइएमई ब्याङ्क हो भने global IME bank Swift code भनेर हाल्नुभयो भने चाहिँ स्विफ्ट कोड मजाले आइहाल्छ। अब अथवा कुन ब्याङ्कको तपाईँको त्यो नाम हालेर स्विफ्ट कोड भनेर हाल्नुभयो भने मजाले तपाईँले स्विफ्ट कोड पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ, फेरि यहाँनिर कन्फर्म ब्याङ्क अकाउन्ट हाल्नुपर्ने हुन्छ। तपाईँकोमा एउटा मात्र पनि देखाउन सक्छ ब्याङ्क अकाउन्ट भनेर है त। यहाँनिर मेरोमा चाहिँ दुईवटा देखाएको छ, कन्फर्म ब्याङ्क अकाउन्ट र ब्याङ्क अकाउन्ट भनेर, तपाईँकोमा एउटा मात्र भए पनि देखाउन सक्छ है त। सो अब मैले यहाँनिर स्विफ्ट कोड र ब्याङ्क अकाउन्ट हालिसकेपछि नेक्स्ट स्टेप भनेको जुन मोस्ट इम्पोर्टेन्ट गर्नुपर्ने काम चाहिँ अझै बाँकी रहेको छ है त साथीहरू। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले ब्याङ्क अकाउन्ट र स्विफ्ट कोड हालिसकेको छु। अब हालिसकेपछि यहाँनिर धेरैजना साथीले मिस्टेक पनि यहाँनिर गरिदिनुहुन्छ है त। अब यति गरिसकेपछि तल देख्न सक्नुहुन्छ कनेक्ट पे आउट मेथड भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर है त, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले धेरैजना साथीले मिस्टेक के गरिदिनुहुन्छ, तल देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले चाहिँ यो तल एड लेटर होइन कि पछि गर्छु भन्नेमा पनि गर्नुहुन्छ भने कतिपय साथीले अझै के गरिदिनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ पेपल अकाउन्ट लिङ्क पेपल अकाउन्टमा चाहिँ क्लिक गरिदिनुहुन्छ है त। यसमा चाहिँ क्लिक केहीमा पनि नगर्नु होला, तपाईँले सिम्पली चाहिँ कनेक्ट पे आउट मेथडमा चाहिँ यसरी क्लिक गरिदिनु होला। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हामीले ट्याक्स इन्फर्मेसन कम्प्लिटली भर्नुपर्ने हुन्छ है त। तपाईँले यो कम्प्लिटली भर्नु भएन भने तपाईँको पे आउट कम्प्लिट पनि हुँदैन र अकाउन्टमा पैसा पनि आउँदैन, किनभने यो हामीले इओएस ट्याक्स इन्फर्मेसन कम्प्लिट भर्नुपर्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ यो तामा चाहिँ तपाईँले आफ्नो फेसबुकले लगइन गर्नुहोला। मैले लगइन गरिसकेको छु। अब सिम्पली मैले यहाँनिर जुन जुनमा क्लिक गर्छु तपाईँले त्यही त्यहीमा क्लिक गरेर अगाडि बढ्नु होला है त। यहाँनिर म यो एड ट्याक्स इन्फोमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूले यहाँनिर फेरिबाट क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको पेज हो भने प्रोफाइलको आइडी पासवर्ड हालेर लगइन गर्नुहोला, यदि तपाईँको प्रोफाइल हो भने प्रोफाइलकै लगइन गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ माथि ट्याक्स इन्फर्मेसन गेट स्टार्ट भनेर आइसकेको छ। सिधै तपाईँले अब केही गर्नु पर्दैन। यहाँनिर चाहिँ सोधेको छ युएसबाट हो कि युएसभन्दा बाहिरबाट भनेको छ। हामी चाहिँ नन युएसबाट हो, त्यसले गर्दा यहाँनिर नो गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु। मैले जुन जुनमा क्लिक गर्छु त्यही गर्नु होला है त। अब सिम्पली तपाईँले केही गर्नु पर्दैन, तपाईँको नामसाम सो हुन्छ। यहाँनिर कन्ट्री अफ सिटिजन भनेको छ, तपाईँहरूले यो एरोमा चाहिँ यसरी क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरेर सिधै तपाईँहरूले अब नेपाल सिलेक्ट गरिदिनु होला। यहाँनिर म नेपाल सिलेक्ट गर्दैछु है त। यहाँनिर मैले अब नेपाल सेलेक्ट गरेँ। त्यस पछाडि धेरैजना साथीले मिस्टेक के गरिदिनुहुन्छ भनेपछि हामी I have a non युएसबाट, यानि कि हामी युएसभन्दा बाहिरबाट हो। अब धेरैजना साथीले मिस्टेक के गरिदिनु, यहाँनिर फेरि तल यो आइकनमा क्लिक गरिदिनुहुन्छ क्या। यो आइकनमा I have US tin भनेर क्लिक गर्नु। जस्तै यसमा म इक्जाम्पल यहाँनिर क्लिक गरिदिन्छु, यसमा क्लिक गरेपछि त्यहाँनिर युएसको टिन हाल भनेर अनि कि पान नम्बर हाल भनेर चाहिँ यहाँनिर मागेको हुन्छ कि। त्यही भएर धेरैजना साथीहरूको मिस्टेक भयो भनेर यहाँबाट पनि ब्याक भइदिनुहुन्छ। त्यही भएर तपाईँहरूको त्यो पे आउट कम्प्लिट होइन। तपाईँले योमा चाहिँ I have a US tin भनेर चाहिँ नहाल्नु होला, तपाईँहरू चाहिँ यसमा खाली राखिदिनु होला। सिधै हामीले जो पहिला उता टिन नम्बर हालेको छौँ होइन, पान नम्बर, त्यो आइसकेको छ। I have a non युएसबाट हो, यहाँनिर देख्न सक्नुहुन्छ। अब सिधै केही गर्नु पर्दैन, तपाईँहरूले माथि कन्ट्री, यहाँनिर कन्ट्री अफ सिटिजनमा नेपाल सेलेक्ट गरिदिनु भयो, सिधै तपाईँहरूले नेक्स्ट गरिदिनु होला, दायाँ बायाँ केही गर्नु पर्दैन। फेरि यहाँ पनि केही गर्नु पर्दैन, सिधै तपाईँहरूले नेक्स्ट गरिदिनु होला। यहाँनिर म नेक्स्ट गरिदिएँ। अब यहाँ पनि तपाईँले केही गर्नु पर्दैन, तपाईँको जो एड्रेसहरू यहाँ आइसकेको हुन्छ तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला। यति नेक्स्ट गरिसकेपछि यहाँ पनि तपाईँले केही गर्नु पर्दैन। हामी चाहिँ 0%बाट कमाउन चाहन्छौँ, त्यसैले गर्दा यहाँनिर जिरो सर्भिसमा यसरी क्लिक गरेर यहाँनिर नेक्स्ट गरिदिनु होला है त। अब फेरि यहाँ पनि भनेको छ यो चाहिँ रोयल्टीको, त्यसैले गर्दा फेरि कन्ट्री अफ ट्याक्स यहाँनिरको रोयल्टी उको चाहिँ यहाँनिर यस्तै आइकनमा दाबेर फेरि यहाँ पनि नेपाल सेलेक्ट गरिदिनु होला। यहाँनिर म नेपाल सेलेक्ट गरिदिन्छु है त। यहाँनिर मैले नेपाल सेलेक्ट गरिदिएँ। अब धेरैजना साथीले यहाँ पनि झुक्किनुहुन्छ, ल यहाँनिर नेपाल सेलेक्ट गर्दाखेरि त यस्तो आयो 30% देखाइरहेको छ भनेर धेरैजना साथीहरू झुक्किनुहुन्छ। यो भनेको जस्तै तपाईँले युएसभित्र चाहिँ तपाईँले $100 कमाउनु भयो भने 30% चाहिँ यानि कि $30 चाहिँ तपाईँको काटेर आउँछ, भनेको 30% तपाईँको काटेर आउँछ भनेर यहाँनिर देखो युएसभित्रको मात्र है त, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको यो रातो आयो भने तपाईँले ल मेरो त भएन क्या भनेर त्यस्तो ब्याक नहुनु होला। सिधै तपाईँले माथि कन्ट्रीमा चाहिँ नेपाल सेलेक्ट गरिदिनु भएको छ भने सिधै तल नेक्स्ट गरिदिनु होला। यहाँनिर मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसके पश्चात साथीहरू अब मेन कुरो भनेको यहाँनिर हामीले यो सिग्नेचर हान्नुपर्ने हुन्छ है त। सिग्नेचरमा चाहिँ तपाईँहरूले धेरैजना साथीले आफ्नो अलग अलग हालिदिने, जे उता बिजनेस ओनरमा हाल्नुभएको थियो त्यही नामै यहाँ तपाईँले हाल्नुपर्ने छ। अब हाल्दाखेरि यहाँनिर तपाईँले यो आइकनमा I certificate यसरी क्लिक गरिदिनु होला। यहाँनिर मैले यसरी क्लिक गरिदिएँ। अब सिधै तपाईँले जे नाम राख्नुभएको छ त्यही नाम यता राखिदिनु होला है त। अब जस्तै मैले यहाँनिर नामहरू हालेँ, हालिसकेपछि तपाईँले केही गर्नु पर्दैन, तल आज सिग्नेचर गरेको डेट आउँछ होइन, सिधै तल तपाईँले नेक्स्ट गरिदिनु होला। अब यहाँनिर नेक्स्ट गरिसकेपछि साथीहरू एउटा कुरा तपाईँहरूले ध्यान दिनुहोस्, तपाईँको यहाँनिर नामहरू मिलेन भने चाहिँ यसरी फिर्ता हुन्छ, जस्तै यसरी फिर्ता हुन्छ, देख्न सक्नुहुन्छ है त। जे तपाईँले उता नाम हालिदिनु भएको छ त्यही नाम हाल्नुपर्ने हुन्छ कम्प्लिटली, यानि कि तपाईँको यहाँनिर उता चाहिँ तपाईँले गलत हालिदिनु भएको छ, यता भएन भने तपाईँको यहाँभन्दा अगाडि बढ्दैन, अझै हामी गर्नुपर्ने दुई स्टेप रहेको छ है त। जस्तै यहाँनिर तपाईँको चाहिँ त्यो सिग्नेचर नामहरू मिल्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रिभ्यू एन्ड सबमिट भन्ने यस्तो खाले फर्म आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ट्याक्स इन्फर्मेसनमा यसरी यस्तो खाले फर्म आउँछ है त। अब यस्तो खाले आइसकेपछि तपाईँले सिधै यहाँनिर सबमिट गरिदिनु, यसरी सबमिट गरिदिनु होला। यति अब सबमिट गरिदिनु भयो भने तपाईँको चाहिँ यो पे आउट कम्प्लिट भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ युनाइटेड स्टेट भनेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले निलो हरियो कलरमा यो ट्याक्स इन्फर्मेसन is complete भनेर देखाउँछ। यदि तपाईँको यहाँनिर पे आउट मिलेन भने, ट्याक्स इन्फर्मेसन मिलेन भने चाहिँ यहाँनिर रातो कलरमा चाहिँ ट्याक्स इन्फर्मेसन not complete भनेर चाहिँ देखाउँछ है त साथीहरू। साथीहरू यही तरिकाले तपाईँहरूले आफ्नो फेसबुकको पे आउट सेटअप सही तरिकाले गर्न सक्नुहुनेछ। यही तरिकाले नै तपाईँहरूले पे आउट सेटअप गर्नुहोला र मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूले आफ्नो पे आउट सेटअप बनाइसक्नु भएको छ, ठिक गराइसक्नु भएको छ होइन। यदि यो भिडियो तपाईँलाई हेल्पफुल मिलेको छ भने एउटा कमेन्ट र लाइक गरेर भिडियोलाई पनि सेयर गरिदिनु होला।